व्यवस्थापिका संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बिहिबार बसेको बैठकले सञ्चालनमा नआएका विमानस्थललाई सञ्चालनमा ल्याउन निर्देशन दिएको हो। राजविराज लगायत 17वटा विमानस्थल सेवा दिन सक्ने अवस्थामा रहे पनि पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र निजी विमान कम्पनीहरूले तदारुकता नदेखाएको कारण बन्द अवस्थामा रहेका छन्। भौतिक पूर्वाधार भएर पनि विमानस्थल बन्द हुनु राज्यका लागि दैनिक लाखौं घाटा एकातिर छ भने अर्कोतिर नागरिकहरूले पाउनुपर्ने सुविधा नपाएर विमानस्थलको खुला ठाउँ हेरेर बस्न बाध्य हुनु परेको भन्दै सञ्चालनमा ल्याउन समितिले निर्देशन दिएको हो। नेपाल वायु सेवा निगमसँग जहाज पर्याप्त नभएको कारण सबैतिर सेवा दिन सक्ने अवस्थामा छैन भने निजी कम्पनीहरूले आफूलाई मन लागेको ठाउँमा मात्रै जहाज उडाउने गरेका छन्, जसले गर्दा भौतिक पूर्वाधार भएका कतिपय जिल्लाका विमानस्थलमा समेत हवाई सेवा सञ्चालनमा आउन सकेको छैन।
वर्तमान कानुनमा अलिकति थोरै सुरु सञ्चालनका कुरा जोडिएका छन्। विमानस्थल सञ्चालनको विषय सरकारको कामभित्र पर्छ। हामीले विमानस्थल सञ्चालनमा कुनै कमी, कमजोरी, त्रुटि, कन्जुस्याइँ गरेका छौँ भने जानकारी पाऊँ, आजैदेखि सच्याउँछौँ। विमान सञ्चालन गर्ने काम सरकारको होइन। विमान सञ्चालन गर्ने उदाहरणको निम्ति Buddha Air, Yeti Air, Simrik Air, Kasthamandap Air, Makalu Air होलान्। यी कुनै पनि विमानलाई कुनै पनि एयरपोर्टमा तपाईहरुले जानै पर्छ भन्न सक्ने बाध्यकारी शक्ति प्रचलित कानुनको कुनै पनि दफामा छैन। सत्य हो, सत्य बोले मात्र।
हाल मझौला खालको कच्ची विमानस्थल बनाउन 30 करोड र पक्की बनाउन 50 करोड लाग्ने सरकारी अनुमान छ।